भएन नै त त्यो यति छैन ओ रगत
चाल्न भएन हो त्यसरी।
त्यत्रो बल चाहिँ कहाँ मिलायो पल्लो मिला।
हेलो हेलो गाइस, सबैजनालाई स्वागत छ फेरि पनि मेरो न्यू ब्लगमा। I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। न्यू डे न्यू ब्लगको साथमा फेरि पनि म तपाईँहरूको माझमा उपस्थित भइसकेको छु। आजको नयाँ दिनसँगै नयाँ ब्लगको सुरुवात। आजको भिडियो चाहिँ के छ भनेर तपाईँ हामी चाहिँ आज यहाँ सुँगुर बनाउने कार्यक्रममा छौँ।
होइन होला।
सुँगुर चाहिँ सानो छ, बच्चा गराइन्छ को
होइन बच्चा भन्नु त मिलेन होला मान्छे।
होइन नि दाइ, यो बच्चा सुँगुर हो। हामी निचोरेर यसलाई घाँटीमै निचोरेर मार्ने चाहिँ
भन्ने चाहिँ दाजुलाई मेरो
विचार गर्दैछौँ। आजको दिन पनि एकदम सुन्दर छ। सुन्दर सँगसँगै सुँगुरको मासु खाइदिउँ भन्ने सोचमा हामी चाहिँ ल अब हामी यहाँ तिन चारजना बेला हुँदैछौँ। सुँगुर बनाइन्जेलसम्म अन्तिमसम्म हेरेर साथ दिनु होला। म तपाईँहरूलाई देखाउने नै छु कसरी हामी टोक्नु खोज्छ भाइ, कम कम गर्छ भयो।
कतिको त लगाएर लिएन न
हामी चाहिँ अब यसलाई पासो लाउने कुरा छ यहाँ यसरी
झुन्डाउनु
चु छु छु बिस्तारो डोरी मात्रै लगाएर लाउनु भाइ। ल ल ल
हड्डीमा र परेन मऱ्यो नि।
मरेछ त्यो सर्दैको काटिन्जेलसम्म त्यो पिल्साइन्जेलसम्म होइन चलेको।
ल अब चाहिँ सुँगुर मारिसक्यो गाइस, ढलिसक्यो हाम्रो शिकार। अब यहाँ यसलाई पिल्छाउने।
बत्ती हालिस् केटा
ल
ओ त्यसो नलगा न
अस्ति कन्दरमा त यसले नि गोरेको खोजेर ओइ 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 खोइ गिलास
ग्लास कहाँ छ हौ?
गलत ओइ लडाइदिनु
खै मलाई एउटा
एउटा लिन यता।
ल भयो केटाहरू छन्।
अब
उयस
अर्को छैन है।
ठोक्नु।
ओ यता माइक
ल है ल, अब चाहिँ हामी एकपट्टि यसरी चाहिँ पोलेर सक्न आँटियो। आजको दिन पनि हेर्नुहुन्छ भने म तपाईँहरूलाई देखाइहाल्छु गाइस। यस्तो खुला दामी छ, आकाशमा एउटा बादल देखिन्छ भने 100 रुपियाँ फ्याट्टै भनेको पर रहेछ यार। ठ्याट खत्तम भइहाल्यो,
100 रुपियाँ चाहिँ ल्याइहाल्नु न।
खत्तम भइहाल्यो नि। यो चाहिँ पुरा हाम्रो गाउँमा चाहिँ जेन्जी टोली मात्रै छ। अब रहेको चाहिँ हामी चाहिँ युवाको जोस आगोले छेकेर छेकिन्न, आगोको रापले भन्दा युवाको शक्तिको रापले धेरै पोल्ने काम गर्छ गाइस। त्यही भएर हामी चाहिँ यहाँ खटिरहेको छौँ यसरी लगातार। हेर्नुहोस् धुवा आइरहेछ, म चाहिँ यहाँ बसिरहेको छु धुवाभित्र। मलाई चिन्दै हुनुहुन्छ के हो गाइस?
अघि बोकेकै निकालिस् न।
म थिँदै थिइनँ नि यार। को
फरक नमिसाउनु भने केही पनि बेसर मात्रै।
त्यतिकै यता मेरो हात
सानो हान्दैछ होइन आमा दुईटा डन्डा पसिसक्यो भित्र यहाँ।
हजुर ए
भयो होला भयो यता एकचोटि टाउकोमा अब हाल्दै हाल्दै
त गर्नुपर्छ फेरि यार, यहाँ फेरि
कोइला यार खुन
ओ यो के गर्न गएन पानी भित्र।
जेनजीहरूले फेरि टेर्दैन।
बेसर दल्ने कुरा हुँदैछ यहाँ,
के भयो?
कुरा हुँदै छैन, भइ नै सक्यो नि।
बजारै जति पाएँ नलाउने हो है त यो बेसर त
8:30 त म भर्खर
त्यतिको ला होइन भाइ त
8:30 त हो त नि, घटाएर बस्नु
अलिक कालो कालो।
बजारे राम्ररी सुने घरको हो। तैँले कसरी थाहा पाइस्? यो है सुने पनि अर्ग्यानिकतिर लगाइसक्यो।
ढाडतिर।
भएन नै त यो यति छैन ओ रगत
है के भयो? मासु काटेन हो, कस्तो खतम भएछ त। अनि
तल्लो छेउबाट गर्नुपर्छ, तल्लो छेउ अलिकति यता हो क्या।
अब यसलाई चाहिँ सेकुवा बनाउँछु भनेर चाहिँ नमिल्ने।
अझ एकचोटि अझै मलाई नै नै नै
हजुर यता झारिसक्यो मम्मी, एउटा अघि नै ल्याइसकेको। यहाँ पल्लोमा धोइदिउँ न।
यसलाई एकचोटि एक चरण खै त, एक चरण एक चरण चरण।
अब यो सब चाङ हानेर चाहिँ यसलाई प्लाट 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 हान्ने हो यसरी। यो ठिक्क ठिक्क ठिक्क
यो केराकलाले यति राम्रो गरेको छ कि चित्र झन् सेलमै हो, कहीँबाट खोजेर पनि गर्ने रहेछ क्या यो।
तल तल हाल्नु भयो हो त्यसरी।
त्यत्रो बल्छ क्या
अब भाग लाइन्छ है। अनि चाहिँ अब भाग लगाएपछि जोख्ने।
निकालेर।
डाँडातिर पनि
निकालिदिनु।
म त ड्रोन हो नि, मैले यसरी मेरो त ड्रोन।
कति भनेको जाने यही लाग्छ ल। यो मेरो छोरीको।
सुने
मासु जखै छ है हाम्रो।
बोल्न यार त
म के बोल्नु र, चट्ट होइन, सुँगुर काटाइ छ।
ल मान्छे हात हाल ल हाल्छु।
मासु खानु मन लागे यतातिर आउनु होइन।
अब अरू को कसलाई होला आउँ त?
चाँचेको सेतो सेतो है।
राजु मास्टरले मात्रै एकचोटि थोरै ल।
पुगेन भने निकाल्नु न दाजु।
आउन त कहाँ आउन दिन्छ
यहाँ बढी मासु लगाउँछ।
अब यहाँ
राजु भाइ माला लाउँ माला, फुलमाला फुलमाला।
हो त्यो दिएन हो, यही दिउँ न।
परान ओ ले न, ए राजुले कुन चाहिँ सानो लिन सानो हो त्यो परान परान खालको।
पान
ए हो त्यो